नमस्कार। आज हामी दुबईमा काम गर्ने नेपाली महिलाहरूको जुन अनुभव छ नि, त्यसको अलिक गहिराईमा कुरा गरौँ है त।
नमस्ते। यो एकदमै महत्त्वपूर्ण विषय हो।
विभिन्न स्रोतहरू हेर्दाखेरि उहाँहरूको यात्रामा आशा र निराशा दुवै देखिन्छ। राम्रो जीवनको सपना बोकेर जानुहुन्छ धेरैजना, तर खै त्यहाँको वास्तविकता कस्तो हुन्छ होला?
हो, सपना त ठूलै हुन्छन्, तर यथार्थ अलि फरक हुन सक्छ।
आजको हाम्रो छलफल सायद यही कुरामा केन्द्रित होला, किन जानुहुन्छ, के कस्ता चुनौती आउँछन् अनि सहयोग चाहिँ कहाँ मिल्छ त?
एकदम। स्रोतहरू केलाउँदा नि विदेश जानुको पछाडि पैसा कमाउने मात्रै होइन, कहिलेकाहीँ घरेलु हिंसाबाट उम्किन, छोराछोरीको भविष्य राम्रो बनाउन या परिवारकै दबावले पनि हो कि।
हो र?
जस्तो दसैँमा छोराछोरीलाई एकसरो राम्रो लुगा किनिदिउँला भन्ने जस्तो सानो तर एकदमै मतलब मन छुने आशाहरू हुन्छन् क्यारे।
त्यो त हो, तर यही आशा र दबाबले उहाँहरूलाई कति जोखिममा पार्छ भन्ने पनि त होला नि।
हो नि, जोखिम त छँदैछ।
अनि दुबई पुगेपछिको यथार्थ कस्तो देखिन्छ त? मतलब स्रोतहरूले के भन्छन्, सपना साँच्चै पूरा हुन्छन् त?
धेरैको हकमा चाहिँ सपना र यथार्थबीच खाडल देखिन्छ। धेरैजसो दिदीबहिनीहरू घरेलु कामदार, हाउसमेड भन्छन् नि, हो त्यो काममा लाग्नुहुन्छ।
ए, हाउसमेड।
काम चाहिँ निकै गाह्रो। स्रोतहरूले भन्छन् बिहान झिसमिसेदेखि राति अबेरसम्मै, खै कतिले त बिहान 5देखि राति 10-11 बजेसम्मै काम गर्छन् रे।
ओहो, त्यो त निकै लामो समय भयो।
हो नि, अनि आफ्नो फोन चलाउन पाउने, अलिकति आराम गर्ने समय पनि कतिलाई मुस्किल हुन्छ।
अनि व्यवहार नि, मालिकहरूको व्यवहार कस्तो हुन्छ, राम्रै हुन्छ कि?
त्यो त मिश्रित छ। कोही भाग्यमानीले राम्रो रोजगारदाता पाउँछन्, तर धेरैले गाली गलौज, कामको बोझ, कहिलेकाहीँ त दुर्व्यवहार नै भोग्नु परेको पीडा पनि छ।
ए, यो त साह्रै नराम्रो कुरा भयो। कामको बोझ र दुर्व्यवहार बाहेक अरू के के जोखिम हुन्छन् त?
जोखिमहरू त अरू पनि छन्। एउटा ठूलो समस्या भनेको मालिकले पासपोर्ट आफ्नो कब्जामा राख्ने।
हो र, पासपोर्टै राखिदिने?
त्यसले गर्दा उहाँहरू कतै जान आउन आफ्नो निर्णय लिनै स्वतन्त्र हुनुहुन्न। कामको घण्टा त निश्चित हुने कुरै भएन, छुट्टी नपाउनु त सामान्य जस्तै।
त्यसले त मानसिक तनाव पनि त बढाउँछ होला है?
एकदमै। आफ्नो कुरा राख्न नपाउँदा, परिवारसँग कुरा गर्न नपाउँदा कस्तो एक्लो महसुस हुन्छ होला। अनि अझ गम्भीर कुरा, शारीरिक शोषणको जोखिम पनि हुन्छ।
यो सबै सुन्दा त अँध्यारो मात्रै देखिन्छ। केही आशा लाग्दा उदाहरणहरू पनि छन् कि? कोही सफल भएको या समस्याबाट उम्किएको?
छन् नि छन्, र ती उदाहरणहरूले हिम्मत दिन्छन्। जस्तो सर्लाहीकी एकजना महिलाको कथा छ। उहाँ अनुमति बिना नै अर्कै बाटो हुँदै दुबई पुग्नु भएको रहेछ।
ए
अनि त्यहाँ गाह्रो परेपछि उहाँले हिम्मत गरेर नेपाली दूतावासमा सम्पर्क गर्नुभएछ। दूतावासले सहयोग गर्यो, उहाँ नेपाल फर्किनुभयो। अहिले त आफ्नै गाउँमा अरूलाई सिलाइ सिकाएर आत्मनिर्भर बन्नुभएको छ।
वाह, यो त एकदमै राम्रो कुरा। तर यसले के देखाउँछ भने सही ठाउँमा सम्पर्क गर्न सक्नु र हिम्मत राख्नु कति महत्त्वपूर्ण रहेछ।
हो नि, तर सबैजना उहाँ जस्तो भाग्यमानी नहुन सक्छन् या जानकारी नै नभएर सहयोग कहाँ माग्ने भन्ने थाहा नहुन सक्छ।
त्यो त हो। त्यसो भए विदेश जानु अघि नै के कुरामा ध्यान दिनु पर्यो त?
सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारी प्रक्रिया पूरा गरेर अनुमति लिएर मात्रै जाने अनि आधिकारिक भरपर्दो म्यानपावर कम्पनीबाट मात्रै जाने। यो बिचौलियाहरूको भर पर्यो कि फसिन्छ।
हो, त्यो एकदमै सुनिन्छ।
अनि सम्झौता पत्र, त्यो एकदम राम्ररी पढ्नु पर्यो। तलब कति, काम के, बस्ने खाने व्यवस्था कस्तो छ, सबै बुझ्नु पर्यो। अनि नेपाली दूतावासको सम्पर्क नम्बर त अनिवार्य बोक्नै पर्यो।
थोरै आत्मरक्षाको जानकारीले पनि फरक पार्छ कि?
पार्छ नि, आत्मविश्वास बढ्छ।
ल, यो त भयो जानु अघिको तयारी। तर कोही दुबई पुगेर समस्यामा परिहाले भने नि कहाँ जाने, के गर्ने, केही उपाय छ?
उपायहरू छन्। पहिलो त नेपाली दूतावास नै भइहाल्यो। उहाँहरूको हटलाइन 24 घण्टा खुल्ला हुन्छ भन्छन्।
ए, त्यो त राम्रो भयो।
अनि युएईमै पनि नेपाली समुदायका सहयोगी संस्थाहरू छन्, जस्तो नेपालिज वेलफेयर काउन्सिल UAE। उहाँहरूले पनि आपतमा सहयोग गर्नुहुन्छ।
अनि कम्पनी वा मालिकबाटै समस्या भए नि?
त्यस्तो अवस्थामा युएईको सरकारी निकाय MOHRE भन्ने छ, त्यसको मोबाइल एपबाट उजुरी दिन मिल्छ रे। यी कुराहरू थाहा पाइराख्नु राम्रो।
भनेपछि जानकारी, सजगता अनि सही प्रक्रिया नै रहेछ मुख्य कुरा सपनालाई सुरक्षित बनाउन।
एकदम। सपना देख्नु नराम्रो होइन, तर त्यो यात्रा सुरक्षित हुनु पर्यो। थोरै सावधानी अपनाइन भने सपना त दुःस्वप्न बन्न बेर लाग्दैन।
यो त व्यक्ति मात्र होइन, हामी सबैको चासोको विषय हो नि है, महिला कामदारको सुरक्षा।
हो नि, यो हामी सबैको साझा जिम्मेवारी हो।
साँच्चै यो कुराले सोच्न बाध्य बनाउँछ।
र अन्तमा एउटा प्रश्न मनमा आउँछ के हामी आफ्नै देशमा अवसरहरू बनाउन सक्दैनौँ होला र, ताकि हाम्रा दिदीबहिनीहरूले यस्तो जोखिम मोलेर परदेशी नै नपरोस्? खै यसमा घोत्तिनु पर्छ कि?